पाएका छैनन् रे, औषधि समेत पाएका छैनन् रे, एकजना पनि त्यो हस्पिटलमा सोध्न आएको छैन रे। ल भन्नु त, त्यो हेर्दा कसलाई गह बुझ्दैन? मलाई साह्रै गह बुझेको छ, मैले साह्रै पीडा भएको छ।
यो जुन भनाइ छ नि तपाईँले भन्नुभयो नि, कसलाई भन्दै हुनुहुन्छ?
म सुन्नुहोस्, हजुर
जो नेतृत्व गर्छु भनेर अर्थात् जेन्जीलाई सपोर्ट गर्छु भनेर आएका बालेन्द्र शाह हो कि अर्थात् तपाईँकै पार्टीका नेताहरूमाथि तपाईँ भन्दै हुनुहुन्छ?
सुन्नु नि, जसले त्यो बालकमाथि अपराध गरे अपराधीसँग त कुनै गुनासो छैन, ऊ अपराधी हो, ऊ बालकको रगत खाने रावण हो, ऊ पापी हो। जसले ती बालक गोली छातीमा खान तयार भए, जसको आश लिएका थिए, म मर्छु, म मर्छु, तर मेरो देश बनोस्, मेरो देश सम्हाल्ने योजना मान्छे आओस्, यो मान्छे आओस् भनेर सडकबाट उद्घोष गरेका थिए। ती मान्छे अहिले कुन धुलामा छन्, कुन धुलामा छन्? तिनीहरूलाई म आग्रह गर्न चाहन्छु, अझै पनि तपाईँसँग आँट र साहस हिम्मत छ भने यो वास्तवमा यो जेन्जीको आन्दोलनमा अझै पनि सही नेतृत्व भएन, त्यो अभिभावक भएन। आज साँच्चीकै यी रगत बगाएका बालकहरू, यी बालकहरूलाई न्याय मिल्छ भन्ने तपाईँलाई लाग्छ? सडकमा बोलिरहेको छ एकजना पार्टीको नेतृत्व बोलिरहेछ, यी शहीदहरूलाई आतङ्ककारी बनिरहेको छ, यी शहीदहरूलाई आतङ्ककारी बनिरहने।
तर यो जेन्जीको आन्दोलन भड्काउन त रासपा अग्रसरमा अग्रपङ्क्तिमा देखिएको छ, नगर्ने।
सुन्नु नि, नै पार्टीका कुरा नगर्नुहोस् अहिले। यी जेन्जीलाई आतङ्ककारी भन्ने, आतङ्ककारी भनेर खुल्ला खुल्ला तपाईँहरूसँग बहस गर्ने खासकै आतङ्ककारीहरूलाई अहिले कटघेरामा ल्याउनु पर्थ्यो, आतङ्ककारीलाई खोडमा लिनु पर्थ्यो। यी शहीदहरूलाई आतङ्ककारी भन्ने ती आतङ्ककारीहरू फेरि नआलान् भन्न सकिँदैन। फेरि ती आतङ्ककारीहरूले यी शहीदहरूको पक्षमा बोल्ने जेन्जी युवा पुस्ताहरूलाई फेरि खोडमा नहाल्लान् भन्न सकिँदैन। यो कुरा बुझ्दा कति पीडा हुन्छ ल भन्नु, कति आँसु आउँछ, कति गह बुझिन्छ।
अब रोएर हुन्छ त, अब रोएर मात्र हुन्छ।
हजुर, किन तपाईँको मुटु, तपाईँको दिल रोएको छैन?
कति दिन रुने, कति दिन रुने त?
तपाईँको दिल रोएको छैन? नै, तपाईँको दिल रोएको छैन, सिङ्गो देश रोएको छ, सिङ्गो देशको समाज रोएको छ।
जेन्जीले छानेको सरकार भइसकेको छ त।
कहाँ कहाँ जेन्जीले छानेको सरकार हो त? जेन्जीले छानेको सरकार यस्तै हुन्छ?
सुदन गुरुङ
जेन्जीले छानेको सरकारले जेन्जीलाई हत्यारा भन्दैछ, आतङ्ककारी भन्दैछ।
होइन नि, त्यो त बाहिरी व्यक्ति पार्टीका मान्छेले भने।
त्यो आतङ्ककारी भन्नेलाई तत्काल कानुनी कटघेरामा ल्याउनु पर्दैन? ती जेन्जीहरू युवाहरूको छातीमा गोली ठोक्ने, गोली ठोक्न आदेश दिने सिडिओ, आदेश दिने गृहमन्त्री, आदेश दिने त्यतिखेरको प्रधानमन्त्रीलाई जेल हाल्नु पर्दैन?
अनि पुलिस चौकी जलाउने, सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, न्यायालय जलाउने, मान्छे मार्न खोज्या भर आतङ्कवादी भनेको भन्ने त भनिराखेको छ नि त।
सुन्नुहोस् नाइ, सुन्नुहोस् सुन्नुहोस्, घर कहिले जलाए, घर कहिले जलाए, घर जलाउने कहिले हो?
लुटपाट गरे, भाटभटेनी जलाए रे, भाटभटेनी जलाए रे, सामान लुटियो रे, त्यो कारणले भने हो कि भन्ने कुरा आइरहेको।
23 गते, सुन्नुहोस्, 23 गते नाइ, सुन्नु नि, त्यहाँ 23 गते जब युवाले गोली खाइसकेपछिको आन्दोलन होइन, त्यो हिंसामा गएको होइन। यी अपराधीहरूले त्यो जेन्जी ग्रुपलाई दोष लाउने हिसाबले, ती शहीदहरूको रगतमाथि होली खेल्ने हिसाबले भित्र घुस पेट गरेको हुनसक्छ भन्नु नि।
सक्कली जेन्जी र नक्कली जेन्जी छुट्याउनु त पर्थ्यो होला नि त।
यी पार्टीका भन्नु नि, सुन्नु नि, सुन्नु नि, सुन्नु नि, सुन्नु सुन्नु नि, जेन्जी जसले गोली खाए तिनको के गलत भन्नुहुन्छ के?
सुन्नु न, सक्कली जेन्जी र नक्कली जेन्जी भनेर छुट्याउनु नसक्ने जेन्जीको नि गलत हो कि होइन? सक्कली र नक्कली छुट्टिने तरिकाले रोडमा आउनु पर्थ्यो नि त भने
रोडमा कस्तो कस्तो उनीहरू त देशको लागि गरेका।
ड्रेसअप थिएन आन्दोलन।
गोली किन हानियो, गोली किन हानियो, गोली किन हानियो? हिजोको शिक्षक आन्दोलन कत्रो थियो, हिजोका अरू आन्दोलन कत्रा थिए, त्यो आन्दोलनमा ठेक्न सक्ने
अब तपाईँको भनाइ के छ त? पचासौँजनाले ज्यान गुमाए दाजु है, हामीलाई नि दुःख पीडा त छ, नभए होइन। हाम्रो नेपाली दाजुभाइहरूले ज्यान गुमाएछन्, रगतको होली बगे, रणभूमि बन्यो नेपाल, दुःख छ। अब कतिले उपचार पाएको छैनन्। अब तपाईँको शहीद भएको ज्यानै गुमाएकोलाई त राज्यले हेर्ने भनेको छ, तर घाइते हुनेले त उपचार पनि पाएको छैन तपाईँले भन्ने हुन्छ। अब के गर्दा ठिक हुन्छ त? कसरी यो समस्या समाधान हुन्छ?
शहीदहरूको परिवारहरूको व्यवस्थापन गर्नु पर्यो, परिवारको सुनिश्चित गर्नु पर्यो, शहीदलाई एउटा शहीदको सपना साकार गराउने अभियान चलाउनु पर्यो, शहीदलाई मागहरू तत्काल कार्यान्वयन गर्नु पर्यो र घाइतेहरूलाई तत्काल चाहिने पर्ने विभिन्न किसिमका सबै कुरा औषधिको व्यवस्थापन गर्नु पर्यो भन्नु नै।
त्यही त। अब त्यो शहीदहरूसँग शहीदको आमा बुवाले पनि आँसुको धारा बगाइराखेका छन्, रोइराखेका छन्।
हजुर हजुर
तपाईँले भनेको कुरो हो, थाहा छ हामीलाई नि, हाम्रो पनि मन छ, मुटु छ, कोमल छ, दया माया हामीलाई नि छ। तर अब हेर्नुहोस् न, अब आज यहाँ जेन्जीको शोकसभा मनाउँदै गर्दा त्यो पिटेको परिवारको आफन्तहरू जति नै सबै आएको छैनन्, अब त सेलाउला जस्तो लाग्यो त।
सेलाउने कुरो भएन नि त, कहाँ सेलाउने? सेलाउने कुरो भएन नि त। सेलाउने कुरा होइन, तपाईँ हाम्रो जिम्मेवारी हो नि त। जसले रगत बगाएर गए त गए, त्यो तपाईँ हाम्रो जिम्मेवारी हो। त्यो शहीदको सपना साकार नहुन्जेलसम्म हामी लडिरहनुपर्छ, हामीलाई लागिरहनुपर्छ, हामी गरिरहनुपर्छ, देशले लुट्ने लुटेरालाई बगाइरहनुपर्छ।